नमस्कार, फ्याफुल्ला, टासी देलेक। म लामा राजेन्द्र स्याङ्बो, मन्जुश्री तत्व ज्योतिष फाउन्डेसनको अध्यक्ष। सम्पूर्ण दर्शक महानुभावहरूमा आज म मन्जुश्री तत्व ज्योतिष फाउन्डेसन, हाम्रो संस्थाले निकालेको पात्रो लगभग आजबाट यो वर्षको पात्रो आउँदैछ र भोलि पर्सि दिनबाट तपाईंहरूले पाउन सक्नुहुन्छ। र यो पात्रो वैशाख महिनाबाट सुरु हुँदैछ र धेरैले फागुनबाट अथवा माघबाट अथवा पुसबाटै झुङ्ची अनुसार अथवा कोही सोनाम ल्होसार अनुसार, कोही चाहिँ ग्याल्बो ल्होसारबाट अनुसार बनाइदिए सजिलो हुन्थ्यो कि भन्ने जिज्ञासाहरू पनि आउने गर्दछन्। त्यसकारण वास्तवमा हामी कुन ज्योतिषलाई आधार मानेर गएका छौँ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामी ज्युङ्ची र तत्त्व ज्योतिष अनि चन्द्रमाको तिथि गणना सिस्टम र कार्ची सूर्य ज्योतिष तिनटासँग जोडेर यो पात्रो बनिने गर्छ। त्यसकारण यो पात्रो नेपालीमा पोहोरबाट हामीले निकालेका हौँ र नेपालीमा धेरै पात्रो आए पनि यो पात्रो निकै गहिरो छ र सरल र सजिलो पनि छ पढ्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि र अध्ययन गर्दै जाँदा, हेर्दै जाँदा। त्यसकारण तपाईँहरू यो खुनुलोथो जुन लामा गुरुहरूले धेरै बोक्ने यो पात्रो राम्रो हेर्न धेरैलाई आउँदैन, त्यो राम्रै हामीलाई थाहा छ र मलाई पनि थाहा छ, किनकि यो निकै गहिरो अवस्था, धेरै अध्ययन गर्नुपर्ने हुन्छ। र यो पात्रोसँगै अब यो चाहिँ हाम्रो मेन्जीखाङको पात्रो, यो दुईटा पात्रो हेर्नलाई निकै गाह्रो हुन्छ। त्यसकारण हामीले बनाएको यो जुन मन्जुश्री तत्व ज्योतिष पात्रो, यो दुईटा पात्रो जुन दिनबाट सुरु हुन्छ अथवा भगवान बुद्ध जन्मेको महिना वैशाख महिना, बुद्धत्व प्राप्त गरेको महिना वैशाख महिना र महापरिनिर्वाण भएको महिना वैशाख महिना, त्यही तिथिको परेवादेखि चाहिँ यो पात्रो सुरु हुने गर्दछ। त्यसकारण त्यो सागा दावा अथवा विशाखा नक्षत्रबाट वैशाख मेष राशिमा सूर्य पुगेर ग्रह अनुसार भएको हुनाले त्यो दिनबाट सुरु हुन्छ र हरेक वर्षको अन्तिम अथवा अर्को वैशाखको परेवासम्म। र सूर्य सिद्धान्तको पात्रोहरू पनि चैत्रको कृष्ण पक्षको केही तानेर वैशाखको शुक्ल पक्षबाटै गएको हुन्छ र धेरैलाई त्यो कुराहरू थाहा हुँदैन र तेरो र मेरो, हाम्रो र उसको भन्ने कुराहरू हुने गर्दछन्। त्यसकारण हामीले यो पात्रो निकालेका छौँ। यसमा राशि पनि छ, अनि पहिलाभन्दा त्यसपल्ट थपेकोमा करण छ, करण भन्ने हुन्छ जम्मा। त्यस पछाडि पञ्चाङ्गभित्र ग्रहहरू भनेको त बारको कुराहरू भइहाल्यो। त्यस पछाडि दुईटा योगहरू छ, एउटा विष्कुम्भादि योग, एउटा आनन्दादि योग अथवा ठोछेन न्यर्गे र ज्योरङ न्यर्दुन, जुन चाहिँ खुनु लोथोहरूमा लामाबाट छ, हामीले त्यसलाई नेपालीबाट लेखेका छौँ र सूर्य ज्योतिषमा पनि त्यो छ। र त्योभन्दा फरक हाम्रोमा ठेजर जुन ग्रह र नक्षत्रको तत्त्वको बिचमा भएको पनि र अन्य सामान्य पात्रोहरूमा सबै कुराहरू राखेको छैन। त्यस कारण पञ्चकहरूदेखि, हाल्कीहरूदेखि, एलामहरूदेखि धेरै कुराहरू चाहिँ यसमा समेटिएको छ र पहिलाभन्दा आँखा फरफराउनेदेखि, घडेरी हेर्नेदेखि केही कुराहरू यसमा हामीले बढाएका छौँ। त्यसकारण यहाँहरूले यो पात्रो चाहिँ बौद्ध, स्वयम्भू, धरान लगायत विभिन्न ठाउँमा, दमक, विभिन्न ठाउँमा चाहिँ पाउनुहुनेछ र हामीले केही सीमित मात्रै छापेको हुँदा यहाँहरूले त्यो पात्रो हेरिसकेपछि चाहिँ विस्तारमा महिनाको लोबारे पनि जानकारी हुनेछ, महिनाको खामको बारेमा पनि जानकारी हुनेछ, दिनको लोको बारेमा पनि जानकारी हुनेछ, दिनको खामको बारेमा पनि जानकारी हुनेछ। त्यसकारण हामीले केही कुरालाई व्यापारमा उतार्नका लागि, केही कुरा बुझ्नका लागि यो पात्रो चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। र यो चाहिँ पोहोरको पात्रो नै हाम्रो वैशाखको 4 गतेसम्म चाहिँ रहन्छ र त्यस पछाडि चाहिँ यो पात्रो चल्नेछ। त्यसकारण सबैले कतिले अब ढिलो हुँदै भयो भन्ने कुरामा चाहिँ यो विभिन्न हाम्रो काम कार्यव्यस्तताले नै अलिकति ढिलो भएको, तर डेट गएको चाहिँ कोही छैन। यही पात्रो, यो खुनु लोथो पनि हामीले किनेर राख्ने हो, वैशाखको 5 गतेदेखि नै चल्छ। यो पनि किनेर राख्ने हो मेन्जीखाङको, तर त्यो पनि त्यसरी नै चल्छ। र यो पनि पोहोरकै अहिलेसम्म चलेको हुनाले अब वैशाखको 5-6 गतेबाट चाहिँ यो चल्ने हुँदा तपाईँहरूले विभिन्न ठाउँबाट, दोकानबाट किन्न सक्नुहुनेछ। त्यसकारण त्यसको बारेमा पनि म हरेक को भिडियो बनाएर तपाईहरुलाई हेर्नको लागि चाहिँ सहजीकरण सजिलो बनाउने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको सबैको मङ्गल होस्, शुभ होस्, कल्याण होस्। नमस्कार, टासी देलेक।